The town.
राम्रो सस्ता आएर खुसी भयो माने।
नमस्कार, म गोविन्द खड्का। आज म यस्तो ठाउँमा छु। 16 वर्ष अगाडि म उभिएको ठाउँ निकै हरियाली थियो, तर झन्डै 17 वर्ष भयो डढेलोले सखाप भएको यो जङ्गल कालो वनका रूपमा परिणत छ। 16 वर्षसँग यो जङ्गल किन जस्ताको तस्तै कालो वनका रूपमा देखिँदैछ? कसले लगायो डढेलो? किन यो जङ्गल पुनर्स्थापना हुन सकेन? आज हामी जलिरहेको एउटा जङ्गलको कथा लिएर तपाईँ समक्ष आएका छौँ। हिजो यहाँ हरियो वन थियो। चौरीका घन्टी बस्थे, भेडाका बथान चरिरहेका हुन्थे। सल्लाहका टुप्पामा चराचुरुङ्गीको चिरबिर सङ्गीत झैँ सुनिन्थ्यो। रसुवाको आमा छोदिङबो गाउँपालिका गतलाङको सिरानमा रहेको बम्जाबाने र ज्यार्सा गोठेन सामुदायिक वन साँच्चीकै लोभलाग्दो थियो। प्रकृति र मानव जीवनको सन्तुलित सहअस्तित्वको अनुपम उदाहरण थियो। गतलाङका करिब 400 घर दूरी यही वनका उपभोक्ता थिए। चरन, घाँस दाउरा, पानी, एक हिसाबले सिङ्गो जीवन त्यही जङ्गलसँग जोडिएको थियो। तर 2065 साल फागुनको दोस्रो साता त्यो परिचय सधैँका लागि फेरियो। आगो, अवैध सिकारी, सुक्खा सल्लो र हावाको बेगले हजारौँ वर्ष पुरानो ठिङ्गे सल्लाहको जङ्गल 100 दिनसम्म जल्यो र खरानी बन्यो। 3000 मिटरको उचाइमा रहेको यो जङ्गल अहिले विनाशको दस्तावेज बनेको छ। आज यो वन हरियो होइन, कालो वनमा परिणत भएको छ।
यो हरियो वन नेपालको धन वास्तवमै हो, तर यहाँको वनको अवस्था हेर्दा हरियो वन होइन कि यो चाहिँ विरक्त वन जस्तो लाग्छ मलाई। यो पुरै यत्रो घना जङ्गल डढेलो लागेको छ, कसलाई सुनाऊ, कतिले सुनाइयो। अब यो राज्यको आँखा पनि नपुगेको हो। अब यसले चाहिँ यो वन डढेलो लागेको मात्र होइन, यहाँको समुदायको मनमै डढेलो लागेको। अब यहाँको भावी पुस्तालाई अब जङ्गल त दिन सकेनौँ नि, तर पनि यसलाई उत्थान गर्न सक्यो भने, पुनर्जागरण गर्न सक्यो भने फेरि पनि भावी सन्ततिलाई हामीले देखाउन सके त हुन्थ्यो। अब यही अवस्था रह्यो भनेको अबको सन्ततिले वन जङ्गलको सदुपयोग कहाँबाट गर्ने?
डढेलो जङ्गलमै सीमित रहेन। हावाको बेगसँगै आगोका फिलिङ्गा ब्ल्याक भिलेज भनेर चिनिने गतलाङका काठका घरहरूमा खस्न थाले। ज्यान जोगाउन घर छाडेर ढुङ्गाको ओडारमा शरण लिएको, धुवाँले सास फेर्नै गाह्रो भएको सम्झिँदा अहिले पनि गाउँलेको मन अमिलो हुन्छ।
आगो लाग्दाखेरि हामी गाउँमा थियो। यो आगोले चाहिँ कति चाहिँ असर भयो भनेदेखि लगभग 3 महिना पनि निभाउन सकेन। यो हप्ता दिनसम्म चाहिँ हामीले उति साह्रो चाहिँ ठुलो लाग्दैन भन्ने विचार थियो। पछि त बढ्दै गएपछि त हाम्रो संसारै यो लगभग आमा छेदिङबो गाउँपालिका मात्रै होइन कि यो जिल्लाभरि नै अन्धेरो भयो। रात अन्धारो, पुरै अन्धेरो, उज्यालो हुनुपर्ने पुरै अन्धेरो, धुवाँ लागेर हावाहुरी चलेर सिधो त्यत्रो चाहिँ आगोको डल्ला ल्याउने।
ए अँध्यारो, पुरै अँध्यारो भयो। आगो लागे त उज्यालो हुनुपर्ने नि, धुवाँ। ए ए
अनि त्यसपछि चाहिँ हाम्रो गाउँ त ब्ल्याक भिलेज भने त सबै कालो छाना हो।
अँ अँ
कालो छानामा चाहिँ अब यो आगो लागेर चाहिँ हाम्रो गाउँ पनि सक्ने भयो भनेर चाहिँ आमा बुवा चाहिँ भागे।
भागे।
आमा बुवा हामी त बिराइ बिर अब त्यही 2-3 महिनासम्म चाहिँ।
कहाँ गयो, कहाँ गएर बस्यो?
त्यतिखेर हामी तल गोरतिर सारेर ब्यासी जक्कामा छाप्रो बाँधेर पनि बस्थ्यो।
डढेलो लागेको 100 दिनपछि जेठको दोस्रो सातामा पानी पर्यो, मुख्य डढेलो निभ्यो, तर वन फर्केर आएन, अहिलेसम्म आएको छैन। पानी परेपछि हरियो पलाउँछ भन्ने गाउँलेको आशा र प्रकृतिको नियम नै उल्टिए जस्तो देखिन्छ। 17 वर्षदेखि मानव कङ्काल झैँ उभिएका रुख र जङ्गलको पीडादायी दृश्य युद्धपछिको नरसंहार जस्तै छ। झन्डै एक दशकपछि गरिएको अध्ययनले 450 हेक्टर वन नष्ट भएको देखियो। 285 हेक्टर पूर्ण रूपमा कामै नलाग्ने र 170 हेक्टर आंशिक क्षतिमा परेको थियो। तर नयाँ सोच, नयाँ पहल र नयाँ नेतृत्वसहित समाधानका लागि प्रयास भने सुरु भएको छ। त्यही प्रयास जान्न हामी पनि गएको मङ्सिरमा त्यही जङ्गलमा पुगेका थियौँ। इसिमोडको पहल र स्थानीय सरकारसँगको समन्वयमा सामुदायिक वन, वन डिभिजन कार्यालय, चौरी किसान, समुदाय, विज्ञ, बैङ्क सबै मिलेर समाधान खोजिरहेका छन्। हामीले पनि त्यही जङ्गलको बीचमा पर्ने खर्कमा बसेर सँगैको कालो जङ्गल र पारीको सेतो हिमाल हेर्दै सम्भावनाको लामो संवाद गर्यौँ। यो गाउँपालिकाले यो जलेको जङ्गलसँग जोडेर थुप्रै काम गरिरहेको, प्रयास गरिरहेको हामीले विषय पनि सुन्यौँ। थुप्रै मान्छेहरू काठमाडौँदेखि आउँछन् होला, धेरै परबाट आउँछन् होला, यो जङ्गल हेर्न आइपुग्छन् होला, तपाईँलाई सोध्न आइपुग्छन् होला। तपाईँले के भन्नुहुन्छ त्यतिखेर?
धेरैले भन्नुहुन्छ यो जङ्गल कुन सालमा डढेको, कति टाइम लागेको भन्नुहुन्छ। अनि यो 2065 सालमा ठुलो यो पछाडिबाट आएर वन जङ्गल नष्ट भएको, यो गाउँको यो जङ्गलको केही सुधार गर्न सक्छ कि भनेर पुरै हुटुटी लिएर आएको थिएँ। तर वन र वनको छुट्टै नियम कानुन हुँदो रहेछ। छिर्दै जाँदाखेरि मैले त्यो थाहा पाएँ।
भनेको तपाईँहरूको स्थानीय सरकारले यो जुन जलेको जङ्गललाई कसो गरी पुनर्स्थापना गर्न सकिन्छ, पुरानो अवस्थामा फर्काउन पो सकिन्छ भन्ने प्रयास गर्नुभयो। वनको नीतिले तपाईँहरूलाई रोक्यो।
हजुर।
कहाँनिर रोक्यो? तपाईँहरूले के गर्न खोज्नु भएको थियो?
यो काठ दाउरालाई चाहिँ पुरै चाहिने साथीहरूलाई बेचिदिउँ, चाहिने गाउँपालिका मतलब नजिकमा रहेको वडाहरूलाई बेचिदिउँ, दाउरा हुन्छ कि फालेको हुन्छ कि, अब यो कप्पु घरको ढोका झ्याल ढोका बनाउनलाई चाहिने जुन काठहरू निस्किन्छ कि भनेर प्रयास गरेँ। तर यसको छुट्टै विधि विधान अनुसार चल्नुपर्ने भएर गाउँपालिकाले केही सहयोग गर्न सकेन।
म रसुवा वन कार्यालयका प्रमुख हुनुहुन्छ शम्भु तामाङ। त्यतिखेरको एक दशकसम्म यो जलिरहेको जङ्गल सायद नेपालकै सबैभन्दा भयावह लामो समय जलेको जङ्गलको कथा अन्तर्गत पर्छ। त्यतिखेर प्रयास गर्यो अथवा सम्भव भएन कि प्रयास गरेकै रहेनछ कि, तपाईँले त्यो विगतको इतिहास अथवा त्यो कथा खोतल्ने प्रयास गर्नुभयो?
हजुर, एकदम। म आइसकेपछि किन यस्तो भयो त, किन व्यवस्थापन हुन सकेन, केही प्रयासै भएन कि अथवा प्रयास गरेर पनि नभएको हो कि भन्ने एङ्गलबाट पनि, त्यो कोणबाट पनि मैले बुझ्ने प्रयास गरेँ र बुझ्दै जाँदाखेरि के पाएँ त भन्दाखेरि यो 65-66 सालमा जुन डढेलो लाग्यो, यो डढेलो लागिसकेपछि रुखहरू त सब क्षतविक्षत भए र त्यो रुखहरू हटाएर अब जल्न त जलि नै हाल्यो, त्यो रुखहरू हटाएर त्यसबाट केही आम्दानी गर्न सकिन्छ भने आम्दानी पनि गरौँ र रुख हटाइसकेपछि जुन क्षेत्र हुन्छ त्यो क्षेत्रमा चाहिँ वन पुनर्स्थापनाका गतिविधिहरू सञ्चालन गरौँ भन्ने हिसाबले तत्कालीन नेतृत्वले प्रयास गरेको चाहिँ रहेछ। तर त्यति बेलाको हाम्रो अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि यो सामुदायिक वनमा हस्तान्तरण भइसकेको समूहहरूले वार्षिक रूपमा एउटा परिमाणमा काठ निकाल्न, काठ दाउरा, घाँस, स्याउला, सोत्तर लगायतका एउटा निश्चित परिमाणमा सङ्कलन गर्न सक्ने परिमाण तोकिएको हुन्छ। त्यो सर्वेक्षण गरेर त्यो तोकिएको परिमाणभन्दा त यो हजारौँ गुणा बढी भयो र तत्कालीन नेतृत्वले अब सामुदायिक वनले आफैले त्यो निर्णय गर्न नसक्ने, त्यो सबै काठहरू चाहिँ व्यवस्थापन गर्नको लागि निर्णय गर्न नसक्ने भावनाले यहाँ यो काठहरू जलेका रुखहरूको लगत सङ्कलन गरेर वन तथा भूसंरक्षण विभागमा चाहिँ जानुभएको रहेछ। तर तत्कालीन अब त्यहाँ निर्णय हुन नसकेर अलपत्र परेर जो लागिरहनु भएको थियो स्थानीय सामुदायिक वनका पदाधिकारीहरू अथवा यहाँ स्थानीय चाहिँ जनप्रतिनिधिहरू जो लाग्नु भएको थियो उहाँहरू पनि पछि चाहिँ अब यो नसकिने रहेछ, अप्ठ्यारो रहेछ, वनको कानुन चाहिँ अलि यस्तै नै रहेछ भन्ने खालको के बुझाइ भयो र त्यसपछि लामो समयसम्म यो यतिकै रह्यो।
म डाक्टर राजेश राई, जसले त्रिभुवन विश्वविद्यालयको वन विज्ञान अध्ययन संस्थानमा बसेर पढाउनु मात्रै भएको छैन, यो गतलाङको सिरानमा रहेको जङ्गललाई पुनर्स्थापना गर्न सकिन्छ कि भनेर प्रयास पनि गरिरहनु भएको छ। तपाईँ कैयौँ पटक आउनुभयो होला। यो वनको विषय नसकिने विषय हो अथवा कुनै विकल्प छ, हामी त्यो विकल्पमा पुग्न बाँकी छ?
हामीले वन व्यवस्थापनको नीति नियम बनाउँदाखेरि यस्तो खालको भयङ्कर अवस्था हुन्छ भन्ने परिकल्पनै गरेका रहन्छौँ एउटा। अनि हाम्रा नीति नियम नै के भयो भने हामी रुख हुर्काउँछौँ, एउटा उमेरमा पुग्छ, त्यसपछि यसलाई चाहिँ निकाल्छौँ भनेर त्यो खालको परिकल्पना गरिरहेको छ, जसले गर्दाखेरि विगतमा चाहिँ जतिसुकै प्रयास गरे पनि त्यसलाई चाहिँ कानुनी रूपमै चाहिँ बाधा अडचन चाहिँ आएको देखियो। अब अर्को कुरो यो हेर्ने हो भने यो यति भयङ्कर आग लागि छ र अर्को सायद अब यो हामीले वन विज्ञानमा पढ्दा पनि यो हामीले धेरै आगो चाहिँ देख्यौँ, त्यो जमिनबाट लाग्थ्यो, जमिनबाट लाग्थ्यो, जमिनमै सिद्धिन्थ्यो। यो चाहिँ यस्तो आगो लाग्यो कि तपाईँको चाहिँ रुखको माथिबाट लाग्यो, तल आयो। यो अर्को आगो चाहिँ यो नयाँ खालको आगो, यो सायद चाहिँ अहिले पो हामी धेरै वर्षमा यो हेर्दा हेर्दा योसँग अभ्यस्त भयो। सायद त्यो बेलामा यो आगो देख्नेलाई के लाग्यो होला भने यो त के होला भनेर, किनभने हामीले यस्तो खालको आगोको परिकल्पनै गरेका थिएनौँ। यो दुईटा कुराले गर्दाखेरि हामी चाहिँ अल्मल्यौँ, त्यो बेलामा बिचमा अल्मल्यौँ। त्यही भएर अहिले चाहिँ अब धेरै छलफल गऱ्यौँ, धेरै चाहिँ यो छलफलबाट चाहिँ अब के चाहिँ आउनु खोज्यौँ भने अब हुनु त अब सबैका अब फेरि कुरा सुनिन्छ, अब हामी चाहिँ अलिकति प्रविधिमा जानुपर्छ कि भन्ने चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हो कि जस्तो लाग्छ।
त्यो भनेको कस्तो प्रविधि?
अब के छ भने अहिले डिएफ साहबले नि भन्नुभयो यहाँ यति खर्च लाग्छ, यति खर्च लाग्छ, यो खर्च हामीले राज्यलाई गएर सुनाउने हो भने उनीहरू आत्तिन्छन्। अब हामी यहाँ चाहिँ बिउ ड्रोनबाट किन नछर्ने है? त्यो 4000 रुपियाँले एउटा बिरुवा उमारिन्थ्यो भने अब 4000 रुपियाँले त हामी यहाँ हजारौँ चाहिँ बिरुवा छर्न सकिने भयो।
भनेको त्यो सम्भव छ?
त्यो सम्भव छ हजुर।
कतै त्यसको अभ्यास भइसकेको छ?
होइन, यो खालको ड्रोनबाट छर्ने अभ्यास भइसकेको छ अनि यो खालको चाहिँ यस्ता चाहिँ डिग्रेडेड ठाउँहरूमा हुने पनि अभ्यास भइसकेको छ र अब जहाँसम्म लाग्छ हामी यहाँ पनि सम्भव हुन्छ।
अब यो जङ्गल पनि जोगाउने, पुरानै अवस्थामा फर्काउने, यहाँको चरीचरनलाई पनि व्यवस्थित राख्ने र सँगै यहाँको जीवनलाई अझ समृद्धि बनाउने केही उपायहरू छ?
हजुर, अब यो हामीले एउटा के पनि बुझ्नुपर्छ भने यो जङ्गल र खर्क भनेका यी दुई फरक कुरा होइनन्। अब यहाँ चाहिँ के देखियो भन्दाखेरि कतै हाम्रो चौरी पालकहरूलाई चाहिँ यो सबै नै खर्क भइदिए नि हुन्थ्यो भन्ने मनमा भएको हो कि होइन। अब वनका साथीहरूलाई पनि यो चाहिँ सबै नै रुखै मात्र भइदिए नि हुन्थ्यो भन्ने भएको हो कि भन्ने चाहिँ त्यो खालको कता कता मनमा चाहिँ देखियो। तर अब यहाँ चाहिँ के भने हामीले त दुइटैलाई चाहिँ सन्तुलन ढङ्गले लानु पर्यो, किनभने अघि नै पनि मैले भने यो चौरी भनेको व्यवसाय मात्र होइन, हाम्रो संस्कृति पनि हो। अब हामीले चाहिँ यसलाई दुइटैलाई एकै ठाउँमा लानु चाहिँ सकिन्छ। कहाँ कहाँ रुख चाहिन्छ त्यहाँ रुखको बिरुवा छरौँ, कहाँ कहाँ घाँस चाहिन्छ त्यहाँ घाँसको बिरुवा छरौँ।
भने त्यो चौरी चरीचरनलाई पनि त्यसले राह दियो र जङ्गल पनि पुरानो अवस्था फर्काउन सम्भव भयो।
हजुर, हजुर भयो। हजुर,
सामुदायिक वनको मान्छेहरू पनि हुनुहुन्छ यहाँ।
थुप्रै चौरी पाल्ने किसानहरू पनि हुनुहुन्छ। तपाईँहरूबाट सुन्न चाहन्छु, तपाईँहरू के चाहिरहनु भएको छ?
अब हामीलाई चाहेको भनेको अब सुनमा सुगन्धै हुन्थ्यो, चाउरी पनि हुने, अब वन पनि हुने, हाम्रो चाहना नै त्यो हो। पूर्ण रूपमा चाहिँ सत्य छैन। अब यसमा भने वन प्रेमीले चाहिँ नि अब वनै हुन्थ्यो भन्ने नै हुन्छ, वनका नै बढी माया लाग्छ। पशुपालन गर्नेले चाहिँ पशु नै अब भन्ने चाहिँ हुन्छ।
जङ्गल पनि चाहिन्छ सर, वन पनि चौरे पनि चाहिन्छ, सबै मिल्नुपर्छ सर।
सायद म पनि चौरी घोटालो भइदिएको भए मैले पनि त्यही सोच्थेँ होला, यो यहाँ बिरुवा रोपियो भने मेरो चौरी कहाँ जाने भन्ने होला। तर म त्यहाँ छैन, नभएपछि मैले त बिरुवा देखिएँ, बिरुवालाई उमार्न सकियो भने चाहिँ मलाई त फाइदा नहोला, तर मेरो पुस्ता पुस्तालाई हुन्छ।
मेरो विचारमा चाहिँ पहिला नै मैले भनेको कुरा हो, यो जति पनि यो सुकेको थोत्रोहरू छ, ठुट्याहरू छ, त्यही भित्रभित्र बिरुवा रोप्ने पायो भने हुर्किँदै आउँछ अनि चौरालाई पनि केही चरण रोक्ने कुरा पनि हुँदैन भन्ने कुराहरू गरिरहेको थिएँ। तर यो कुराहरू पुरा हुन सकेन।
इसिमोडले जुन खालको प्रयास गरिरहेको छ, समुदाय खर्क वन सँगै जोगाएर मान्छेको जीवनसँग अलिकति त्यसलाई वास्तविक रूपमा जोड्न पाए हुन्थ्यो, जस्ताको तस्तै अर्गानिकता जे थियो त्योसँगै राख्न पाए हुन्थ्यो भनेर सोचिरहेको देखिन्छ। तपाईँहरूले यसमा काम पनि गरिरहनु भएको छ। रमेशजी, तपाईँहरू के गरिरहनु भएको छ? तपाईँहरूको प्रयास अलिकति सुनौ न।
हामी चाहिँ यो हिन्दकुश हिमालय रिजन जुन संसारको लागि एकदमै महत्त्वपूर्ण छ हैन, विभिन्न रिसोर्सको हिसाबले र क्लाइमेट चेन्ज थ्रेटको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ, त्यो क्षेत्रमा काम गर्छौँ। र हामी एज अ संस्था चाहिँ मोर यो नलेज जेनेरेसन हैन, संसारमा यो स्रोत व्यवस्थापनको लागि चाहिने नलेज जेनेरेसन चाहिँ हाम्रो अब्जेक्टिभ हो। यो खर्क भन्ने बित्तिकै जस्तो यो बहुआयामिक छ नि त, यो जैविक विविधता त छ त्यहाँ, कार्बन सञ्चितीकरणमा त्यसले सहयोग गरिरहेको हुन्छ हैन, विभिन्न जडीबुटीहरू छन्। अब हामीले चाहिँ जस्ट चरन क्षेत्रको रूपमा मात्रै हेरिन्छ खर्कलाई हैन, त्यो चाहिँ हामीले अब त्यसको मल्टिपल बेनिफिट बहुआयामिक फाइदाहरू चाहिँ कसरी आर्जन गर्न सकिन्छ त्यसमा चाहिँ हामीले टेक्निकल सपोर्ट प्रोभाइड गर्ने हो हैन। त्यसलाई अब एकदम सजिलो तरिकाले भन्दा वन स्रोत हैन, एक त वन स्रोत आफैमा इम्पोर्टेन्ट छ र अहिले वन कार्बन सञ्चितीकरण कति महत्त्वपूर्ण छ, यो सानो एरियाले पनि यहाँको वन र खर्कले कार्बन सञ्चितीकरणमा सहयोग पुर्याउन सक्छ। र दोस्रो कुरा हजुरलाई थाहा छँदैछ, यो पास्टोरलिजम जुन याक चौरी पालन छ, यो संसारबाटै लोप हुँदै गइरहेछ, धेरै मान्छेले छोड्दैछन् नि। अब त्यसलाई कसरी चाहिँ इन्सेन्टिभाइज गर्ने त हैन, कसरी मान्छेहरूले त्यसबाट धेरै धेरै फाइदा लिन्छन् र त्यसलाई कन्टिन्यू गर्छन् भविष्यमा पनि, र अहिलेको युवा पुस्तालाई कसरी त्यसप्रति आकर्षित गर्ने, यो सबै क्रियाकलापहरू चाहिँ तिनमै केन्द्रित छन् हैन। सामान्यतया भन्दाखेरि यो सबै कुराको प्रयोगबाट यो परम्परागत अभ्यासलाई जोगाइराख्ने र वन सम्पदा र यहाँको पारिस्थितिकीय प्रणालीलाई पनि जोगाइराख्ने, त्यो नै ध्येय हो खास।
विवेकजीबाट त्यसको इन्सेन्टिभको पाटोमा अलिकति सुन्न चाहेँ, तपाईँहरूले कसरी सोचिरहनु भएको छ र के हुनुपर्छ जस्तो लाग्छ?
यो एरिया कस्तो छ भने हाम्रो लागि चाहिँ खर्क, वन, पानी, त्यसमाथि कृषि पनि जोडिएको छ, त्यसमाथि जलविद्युत पनि जोडिएको छ हैन, पर्यटन पनि जोडिएको छ। हो, त्यही आयामहरूलाई प्रयोग गरेर हामी एउटा यो बहुसरोकारवाला नेतृत्व लिएर प्रोत्साहन प्रणालीमा जान सकिन्छ र त्यो प्रणालीको लागि यहाँ सबै सरोकारवालाहरू एकदम महत्त्वपूर्ण हुन्छन्। कोहीले वन हेर्नुहुन्छ, कोहीले खर्क हेर्नुहुन्छ, कोहीले के हेर्नुहुन्छ, उहाँको सबै समस्याहरू हामी हेर्छौँ, के के छ के के छ, अनि कसले कहाँ के दिन सक्छ त्यो हेर्छौँ र त्यो सबै हामी हेरिसकेपछि अब उहाँहरूलाई के चाहिन्छ त्यसमा अब विभिन्न सरोकारवालाहरूको सपोर्ट त्यो लिएर हामी एउटा प्रणाली बनाउँछौँ र त्यो प्रणाली चाहिँ हामी पछि सबैसँग समन्वय गरेर अगाडि बढाउँछौँ।
त्यो लगानी व्यवसायसँग पनि जोडिन्छ।
हो, त्यो चाहिँ हाम्रो अब ब्याङ्क पनि हुनुहुन्छ यहाँ हैन, जलविद्युत पनि हुनुहुन्छ, हो, सो सबैलाई लिएर आएर त्यो एउटा प्रणालीको हामी एउटा डिजाइन गर्छौँ।
म तपाईँ लगानीको कुरा गरे भएर सिधै अर्पण सर कहाँ जान चाहेँ। तपाईँ दिगो लगानीको पाटोमा कुरा गरिरहनु भएको छ, यहाँ त तपाईँलाई खासै नाफा घाटा पाइन्छ जस्तो लाग्दैन, तपाईँ किन आउनुभएको यहाँ?
तपाईँले खाता खोल्दाखेरि हामी इन्सुरेन्स पनि गरिदिने, ब्याज पनि दिन्छौँ र अब के भन्न थालेछौँ भने एउटा रुख पनि रोपिदिन्छौँ। त्यो कन्सेप्टमा हामी डिपोजिटलाई लिन्छौँ। धेरै समुदायसित मैले कुरा गर्दाखेरि मलाई सोध्नुहुन्छ, ब्याङ्कको मान्छेले कि त खाता खोल्ने भन्छन् कि त लोन लिने भन्छन्, तपाईँ प्रभाव कसरी पार्न सक्छु भनेर आउनुहुन्छ, नयाँ सुनियो सर भन्नुहुन्छ। जस हामीले यो नयाँ टाइपको समाज बाँच्यो भने व्यक्ति बाँच्यो भने समाज बाँच्छ र समाज बाँच्यो भने यो आर्थिक क्रियाकलापहरू बाँच्छन् र त्यसपछि मात्रै हामी बाँच्ने हो। त्यो सिद्धान्तलाई अङ्गीकार गर्दै म त्यो प्रयोजन पुरा हुने विकल्पहरू खोज्नलाई यहाँ आएको सर।
त्यसो भए एकदम तपाईँलाई धेरै धेरै धन्यवाद, जुन उद्देश्य बोकेर समुदायमा यति धेरै अग्लो ठाउँमा चौरी पालक किसानहरूलाई पनि व्यावसायिक हिसाबले आम्दानीसँग जोड्न सकिन्छ कि भनेर आउनुभयो। तपाईँहरू के गर्न चाहनुहुन्छ? स्थानीय सरकार हामीसँग सँगै छ, स्थानीय सरकारले के गरिदिनुपर्छ तपाईँहरूका लागि? सँगै थुप्रै साझेदारहरू छन्, यत्रो समुदाय छ, समुदाय तपाईँहरूसँग कसरी जोडिनु सक्छ? किनभने हरेक समुदाय ब्याङ्कमा आउने हो कि स्थानीय सरकार आउने हो कि साझेदारहरू जस्तो इसी मोडले सहजीकरण गरिदिए पुग्ने हो कि यहाँ वन कार्यालय छ, वन कार्यालयले छुट्टै यसको पाटोमा गर्ने हो कि गर्नुपर्ने कसरी हो र तपाईँहरू के चाहिरहनु भएको छ र कसले के सपोर्ट गरिदिनु पर्यो?
सानसानो चिजहरूले पनि कति धेरै अप्ठ्यारो पार्दो रहेछ। भनेपछि यहाँनिर हामीले वित्तीय साक्षरता भन्छौँ, उद्यमशीलता प्रवर्धन भन्छौँ अथवा क्यापेसिटी बिल्डअप भन्छौँ, त्यो काम तुरुन्तै गर्छौँ।
यो कम्युनिटीलाई तपाईँहरू दिगो लगानीका हिसाबले, दिगो आम्दानीका हिसाबले र यहाँ जे जे उहाँहरूले अनौपचारिक हिसाबले गरिरहनु भएको छ त्यसलाई व्यवसायका हिसाबले जोड्न सक्नुहुन्छ।
यहाँ हामीले गर्न सक्ने सरसर्ती मैले देखेको चाहिँ जस्तो यो अब कुरा आइरहेछ, कति ओभरल्याप भइरहेछ यता खर्क अथवा यो जङ्गलतिरको कुराहरू लिएर, यसलाई कमन एउटा प्लेटफर्ममा ल्याएर कम्युनिटी मोडलमा लगिदिने। अब एउटा इन्डिभिजुअलले उत्पादन गर्छ, चाहे त्यो चौरीवाला होस् चाहे त्यो यता
ल मानव चौरी किसानले दुध उत्पादन गर्यो,
गर्यो, त्यसलाई चाहिँ अब इन्डिभिजुअल लेभलमा तपाईँको आउँदाखेरि त उसको कहाँ बेच्ने फेरि अलमल छ। हामीले देख्यौँ नि त धुन्चेदेखि यहाँ स्याफ्रु लानुपर्ने होला, अब यहीँको यहीँ त सबैसँग छ, बेच्दैन, बेचबिखन हुँदैन। त्यो भएपछि अब कलेक्सन सेन्टर र डिस्ट्रिब्युसन सेन्टरको कन्सेप्टमा चाहिँ केही गर्न सकिन्छ भने त्यहाँनिर साझेदार गर्न सकिन्छ। अब त्यो कलेक्सन सेन्टरलाई रेभेन्यू मोडल अथवा उद्यमशीलतामा जानुभयो भने उहाँहरूलाई पैसाको आवश्यकता हो, अरू केही हो भने ब्याङ्कले सोच्न सक्छ, त्यहाँनिर उहाँलाई फाइनेन्सियल्ली इम्पावर गरिदिन्छ। इन्डिभिजुअलली पनि त्यहाँनिर केही हामी चाहिँ काम गर्न सकिने स्कोपहरू बन्न सक्छ।
त्यसका निम्ति स्थानीय सरकारले सहजीकरण गर्नु पर्यो। म राजेश सर कहाँ फेरि आएँ। यो ठाउँलाई, यो वन पनि जोगाउने, यहाँको खर्क पनि जोगाउने र यहाँको पानीलाई जोगाएर मान्छेको जीवनलाई समृद्ध बनाउने उपाय छोटोमा सजिलो तरिकाले बताइदिनुहोस् न।
अब यो हिसाबले चाहिँ अब हामीले चाहिँ यसलाई कसरी सोच्यौँ भने यो वनलाई, खर्कलाई, पानीलाई अनि पर्यटनलाई यो सबैलाई चाहिँ एक ठाउँमा जोडियो भने कस्तो हुने रहेछ भन्दा कृषिलाई पनि जोडियो भने चाहिँ जस्तै यहाँ मान्छे पर्यटनमा बढी आयो भने अब यहाँको त स्थानीय उत्पादन त बिक्री हुने भयो नि त। जब स्थानीय उत्पादन बिक्री हुन्छ उहाँहरूले किसानहरूले त बढी पैसा पाउनुहुन्छ। अनि उहाँहरूलाई के लाग्छ भने ओहो मेरो खर्कबाट मेरो वनबाट मैले चाहिँ ल्याएको चिजले चाहिँ मैले बढी पैसा पाएँ भनेपछि त अनि वन जोगाउनु खर्क जोगाउनु लाग्नुहुन्छ नि भनेर यसरी हामीले प्रणालीगत रूपमा चाहिँ अघि नै यहाँ पनि भन्यो हजुर प्रोत्साहन प्रणाली चाहिँ त्यसरी यसमा चाहिँ खालि फाइदा मात्र होइन, हामीले लगानी पनि गर्नु पर्यो, तर लगानी गर्ने भन्दा बढी प्रतिफल पनि पाउनु पर्यो।
अघि विवेकजीले भने जस्तो प्रोत्साहन, बहुआयामी प्रोत्साहन मोडलमा जाने
त्यो हिसाबमा चाहिँ हजुर सम्भावना छ।
त्यो सम्भावना छ। हस्, म अब स्थानीय सरकारतिर आएँ, वडा अध्यक्ष कहाँ आएँ। तपाईँले के चाहिरहनु भएको छ, के भइदियो भने तपाईँले उठाएको कुरा पनि पुरा हुन्थ्यो, समुदायको चाहना पनि पुरा हुन्थ्यो, सबैजना खुसी हुन्थे?
हामी एउटा जङ्गल जोगाउनु पर्छ भन्नेतिर पनि छ र एक त हामी यो के अरे अब हाम्रो संस्कार संस्कृतिसँग पुर्खौलीदेखि जोडिएको यो के अरे चौरी को पनि संरक्षण गर्नुपर्ने। यसमा धेरै प्रयासहरू गर्दै गर्दाखेरि यो अहिले हामी जति पनि अझसम्मको हाम्रो चाहिँ प्रयास भनेको खालि अभ्यास मात्र भइरहेछन् होइन।
हाम्रो चाहिँ थोरै बजेट हुन्छ, जनगुनासो जनताको आवश्यकता चाहिँ बढी हुन्छ, त्यसलाई पनि म कटाएर भए पनि यो जङ्गललाई थोरै सहयोग गर्न चाहन्छु। अब वन हेऱ्यो वन डढिरहेछ, घरभित्र पस्यो मन डढिरहेछ, त्यसमा तपाईँ अब इसीमोट उभिनु भएको छ। इसीमोटलाई चाहिँ थोरै भए पनि यो दुखिरहेको गाउँलाई चाहिँ मलम लाउने काम चाहिँ होस्, तपाईँहरूलाई पनि शुभकामना छ मात्रै भन्छु म अहिले चाहिँ।
यहाँ देख्दाखेरि चाहिँ हामीले चाहिँ सम्भावना के देखेका छौँ भन्दाखेरि हामीले चाहिँ अझ माथि भूभागहरूमा गएर चाहिँ, जस्तै किनकि यहाँ तलतिर हामीले काम गर्नुभन्दा पनि माथितिर गएर चाहिँ मूलका माथिका भागहरूमा गएर चाहिँ पुनर्भरण क्षेत्रहरू पहिचान गरेर, किनकि हामीले इसिमोडले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि भौगर्भिक अध्ययन गरेर पुनर्भरण क्षेत्रहरू पहिचान गरेर मात्र अनि त्यसले चाहिँ रिचार्ज जमिन मुनि पनि गर्छ नि त। हामीले जस्तै पहिला पहिला भैँसीको आहाल, यो चौरीहरूले पानी पिउने आहालहरू देखिरहेका छौँ। यसले चाहिँ जानी नजानी के गरिरहेको थियो भन्दाखेरि रिचार्ज गरेर हुन्छ।
यो तल जति खोला छ नि त्यसको लागि चाहिँ पानी कन्ट्रिब्युट योगदान दिन्छ होइन। भनेपछि यो वन हुनु भनेको चाहिँ यो चाहिँ जलको स्रोत हो, मुहानको स्रोत हो। कसको लागि त यो गात्लाङको लागि मात्र नभइकन जति पनि बेसीमा भइरहेको सेटलमेन्ट बस्तीहरू छ त्यसको लागि पानीको मुहान हो। हाम्रो तल बगिरहेको नदीहरूलाई हो। यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यो हाइड्रो पावरहरूलाई पनि फाइदा गरिरहेको हुन्छ।
भनेको यो जङ्गल पुनर्स्थापना भएन भने जलविद्युत आयोजना पनि जोखिममा छन्।
हजुर, इन्डाइरेक्टली डाइरेक्टली त अब हाम्रो अर्को नदीहरू छ, तर एज अ कन्ट्रिब्युटर चाहिँ यसले पनि असर पार्छ। हाम्रो यो हिन्दूकुश हिमालय चाहिँ हिम श्रृङ्खलाले भरेको छ, जुन चाहिँ पानीको स्रोत हो। कसको लागि? त्यो पहाडी भेगमा बस्नको लागि बस्ने मानिसहरूको लागि मात्र होइन। जस्तै तपाईँले हेर्नुभयो भने इन्डियामा त ठुलो प्लेन एरिया छ नि त, त्यो सबैको लागि चाहिँ यो चाहिँ पानीको स्रोत हो।
वनले धेरै कुरा गरिदिनु पर्ने रहेछ। यो छलफल पछाडि तपाईँ फर्केर तपाईँको कार्यालयमा गएपछि के गर्नुहुन्छ? हामी तपाईँको प्रतिबद्धता सुन्न चाहन्छौँ।
यहाँ वन मात्रै छैन, यहाँ चाहिँ यहाँका किसानहरूले परम्परादेखि अँगाल्दै आउनुभएको पेसा व्यवसाय जे भनौँ चौरी पालन पनि छ। यो चौरी पालनलाई पनि सँगसँगै लिएर जानुपर्ने अवस्था छ र यो गर्नको लागि चाहिँ यो सामुदायिक वन, चौरी पालन किसान, त्यसपछि वन कार्यालय, अब अहिले हामी चाहिँ यहाँ विभिन्न सङ्घ संस्था भयो, इसिमोड भयो, अहिले इसिमोड आउनुभएको छ, ग्रामीण विकास संस्था आउनुभएको छ होइन। उहाँहरू सबैले आफ्नो पाटोबाट कसरी काम गर्न सक्नुहुन्छ र त्यो कहाँनिर हामीले सहजीकरण गरिदिनु पर्यो, ऐन कानुनको आधारमा टेकेर हामी त्यो गर्न तयार छौँ।
अबको बाटो भनेको यहाँको सामुदायिक वन कार्ययोजनामा यो खर्क व्यवस्थापन लगायतका महत्त्वपूर्ण कुराहरूलाई जोडेर एउटा समष्टिगत रूपमा योजना बनाएर अनि यहाँका यो प्राकृतिक स्रोत प्रयोगकर्ताहरू, यहाँको उपभोक्ताहरूलाई त्यसमा चाहिँ क्षमता अभिवृद्धि गर्न सक्यौँ भने यो क्षेत्र चाहिँ एउटा संसारकै लागि नभए पनि नेपालकै लागि एउटा सिकाइ केन्द्र चाहिँ हुन सक्थ्यो होला जस्तो लाग्छ।
लामो छलफलपछि हामीले पनि निचोड निकाल्यौँ, रसुवाको यो कालो वन फेरि हरियो बनाउन सकिन्छ। त्यसका लागि सामुदायिक वन उपभोक्ता समूह, गोठाला र किसानको अधिकारलाई सम्मान गर्दै परिदृश्यमा देखिएको पानीको स्रोत व्यवस्थापन, जैविक विविधतालाई एकीकृत गरेर पुनरुत्थानको रणनीति बनाउनु जरुरी छ। त्यही रणनीतिका आधारमा स्थानीय सरकार, वन, सामुदायिक वन उपभोक्ता, चौरी किसान, बैंक, व्यवसायी, सञ्चार माध्यम एकै ठाउँमा बसेर कालो जङ्गललाई हरियो बनाउने सम्भावना पनि खोजिएको छ। इसिमोडको नेतृत्वमा गतलाङकै फेदीमा बसेर सामूहिक योजना बनिसकेको छ।
आज मिति 2082 मङ्सिर 10 गते यस आमा छोदिङमो गाउँपालिका 3 गतलाङमा सम्पन्न भएको वन डढेलोबाट प्रभावित क्षेत्रको पुनर्स्थापनाको लागि प्रोत्साहन योजना विषयक बहुसरकारवाला गोष्ठीमा छलफल भए अनुसार निम्न क्रियाकलाप योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति मेरो हाम्रो प्रतिबद्धता जनाउँदछौँ। क्रियाकलापहरू: पानी मुहान व्यवस्थापन, वृक्षारोपण, घाँस छर्ने, पर्यटन। आमा छोदिङमो गाउँ सहभागीहरू आमा छोदिङमो गाउँपालिका, डिभिजन वन कार्यालय, सामुदायिक वन, ग्रामीण विकास संस्था, इसिमो टियु, कुमारी बैंक, डिडिसी र मिडिया।
खर्क जोगाउने कालो वनलाई हरियो बनाउने गतलाङको जीवन फेर्ने योजना त बन्यो। अब नयाँ सोच, नयाँ पहल र नयाँ नेतृत्वको अवधारणामा कार्यान्वयनको बाटो खोज्नु सबै सरोकारवालाको साझा जिम्मेवारी बनेको छ। 100 दिनभन्दा बढी लगातार लागेको डढेलो जेठको दोस्रो हप्ता प्रकृतिले पानी पारिदिए पछाडि निभेको थियो। आगो त निभ्यो, तर जङ्गल अहिले पनि कुरूप छ, कालो ठुटाहरू मात्रै देखिन्छन्। यस्तो पुनर्स्थापनाका निम्ति समुदाय, तिनै तहका सरकार र यो वातावरण, जङ्गल, चरीचरण र जैविक विविधतामा काम गर्ने सबै सरोकारवालाहरू एक ठाउँमा नउभिएसम्म यसले आफ्नो जीवन पाउने सम्भावना देखिँदैन।
Talk of the Town.